नमस्कार, फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाई हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु प्रत्येक सार्वजनिक निकायको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरकारको सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौँ। सूचनाको हक सम्बन्धी अभियानमा समर्पित विभिन्न संस्थाको सहकार्यमा तयार यस कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएपछिका सफलता र चुनौतीहरू जोड्नेछौँ। जब समाज विपत्तिमा पर्छ तब समाजमा सार्वजनिक निकायको सक्रियता पनि बढ्छ। नागरिकले राज्यको पेचिलो उपस्थिति खोज्छन्, तर जब विपत्तिसँगै सक्रिय बन्ने सार्वजनिक निकायले विभिन्न बहानाबाजीमा आफ्ना गतिविधिहरू पारदर्शी बनाउन आनाकानी गर्छन् तब त्यहाँ आशंका उब्जन्छ। तिनका गतिविधिको प्रभावकारितामाथि प्रश्न उठ्छ। ती निकाय र तिनका गतिविधि नागरिकप्रति जवाबदेही छन् अथवा छैनन् भन्ने बहस चल्छ। त्यसैले सूचना अधिकार आन्दोलनका अभियन्ताहरूले भनेका छन्, जब जब देशमा विपत्ति आइपर्छ तब तब नागरिकहरू आफै आफ्नो सूचना अधिकारप्रति सचेत रहनुपर्छ, नत्र विपत्तिको बहानामा सुरु हुने सूचना लुकाउने प्रवृत्तिले संस्थागत रूप लिन सक्छ। सूचना अधिकार आन्दोलनबाट स्थापित नागरिकको मौलिक हक कमजोर बन्न सक्छ।
सूचना अधिकार अभियन्ता तथा नागरिक अगुवाहरूले भनेका छन्, नेपालमा हालै गएको विनाशकारी भूकम्पले निम्त्याएको विनाशलाई चुनौतीभन्दा अवसरका रूपमा प्रयोग गर्नुपर्छ। तर यही विपत्तिका बहानामा सूचना लुकाउने प्रवृत्तिहरू सलबलाउन सक्छन्। यस्तो विपत्तिका बेला के को सूचना अधिकार भन्नेहरूले सूचना अधिकार आन्दोलनका मूल्य मान्यता कमजोर बनाउन सक्छन्। राज्यका संवेदनशील सूचनाहरू नियतवश नष्ट गर्न सक्छन्।
सूचना धेरै ठुलो सङ्ख्यामा मासिने खतरा बढ्यो। ठुलो सूचनाहरू चाहिँ भोलि हामीले चाहिँ पाउँदैनौँ। सिंहदरबार जलाउँदा हाम्रो देशको धेरै चिज गए जस्तै हैन, यो निजामती किताबखाना यस्ता केही सेन्सिटिभ इन्फर्मेसन भएका निकायहरूमा चाहिँ अरू पनि होलान् राज्यका अब सुरक्षासँग सम्बन्धित इन्फर्मेसनहरू प्रोटेक्सनको कुरा त आफ्नो ठाउँमा होला।
अहिले नेपाली समाजमा भूकम्पीय विपत्ति र त्यसपछिका सम्भावित चुनौतीबारे बहस चलिरहेको छ। हरेक व्यक्ति आफू, परिवार र समाज केन्द्रित भन्दा सूचना प्रवाहमा एकरूपता देखिएको छैन। यस्तो सङ्कटका बेला नागरिक र सार्वजनिक निकायबीच प्रभावकारी समन्वय हुन नसक्नु अर्को समस्या हो।
सूचनाको चाहिँ जुन सम्वाद मतलब चाहिँ भइरहनु पर्ने चाहिँ त्यो चाहिँ टुट्यो क्या, सर्लङ्गै टुट्यो। किनभनेदेखि सबैजनाले यो सूचना चाहिँ मैले पठाउनुपर्छ, यो सूचना चाहिँ अरूलाई दिनुपर्छ भन्ने नै त्यो कुरा नै बिर्सियो। न सिडिओको कार्यालयले काम गर्न सकेको छ, न प्रहरीमा यति धेरै मेरो चाहिँ आफ्नै मान्छेहरू छ, उनीहरूको आफ्नै घर भएको तिनीहरूलाई थाहा छैन, तिनीहरूसम्म सम्पर्कमा आउँदैन। ब्युरोक्रेसी चाहिँ यति नराम्रोसँग भाँचिएको रहेछ कि त्यो पब्लिकको सूचना जुन ठाउँमा अडिएर बहनुपर्ने थियो त्यो भएन।
विपत्तिका बेला नागरिकले राज्यसँग धेरै नै आशा गरेका हुन्छन्। भूकम्प, बाढी पहिरो, अनिकाल, महामारी जस्ता प्रकोपका बेला राज्यका संयन्त्र पारदर्शी र जवाबदेही बन्नुपर्छ। सार्वजनिक निकायले विपत्ति र विपत्ति सम्बन्धी पूर्व सूचना नियमित सम्प्रेषण नगर्दा नागरिकहरू सरकारी संयन्त्रप्रति आक्रोशित बन्नु स्वाभाविक हो। अभियन्ताहरू भन्छन्, यस्तो अवस्थामा राज्यले विपत्तिसँग जोडिने गतिविधिलाई जवाबदेही बनाउन कम्तीमा त्यस्ता सूचना स्वत खुलासा गर्ने व्यवस्था मिलाउनुपर्छ।
प्री डिजास्टर र ड्युरिङ डिजास्टरको लागि, तर पोस्ट डिजास्टरको सन्दर्भमा हेर्दा त्यो अलि लामो समयसम्म जाने कुरा हुँदो रहेछ। लामो समयसम्म जाँदा अहिले बबिताजीले भने जस्तै 40,000 राहत दिएको सन्दर्भदेखि लिएर घर बनाउने सन्दर्भमा दिने सहुलियतका कुराहरू, ऋण सुविधाका कुराहरू, कति पैसा पाउने, कसरी पाउने, कहाँ गएर पाउने, त्यसको ट्रान्सपेरेन्सीका कुराहरू, जस्ता पाताका स्क्यान्डलका कुरा आइरहेछन् त्यसका कुराहरू, पालका कुराहरू, खाद्यान्न कुहेका आइरहेछन् त्यसका कुराहरू, ती तमाम कुरामा चाहिँ सूचनाको महत्त्व र त्यसको पारदर्शिताले चाहिँ अल्टिमेट गभर्नेन्सलाई चाहिँ इम्प्रुभ गर्ने हुनाले यो भनेको विपदको बेलामा झन् बढी महत्त्वपूर्ण कुरा हुँदो रहेछ।
नेपालका सन्दर्भमा वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पले निम्त्याएको विपत्तिपछिको अवस्था नयाँ अनुभव हो। यसले प्रत्येक नागरिक तहदेखि सार्वजनिक निकायलाई समेत अभूतपूर्व पाठ सिकाएको छ। तर पनि प्रकोपबाट प्रताडित नागरिकलाई थाहा छैन राज्यले मेरा लागि के गर्दैछ।
प्रकोपपछिको पुनर्निर्माणमा राज्यको उपस्थिति कस्तो रहन्छ?
कुन टोलमा कुन घर सुरक्षित छन्, कुन टोलमा कुन गाउँ सुरक्षित छन्, कुन ठाउँमा कुन स्कुल सुरक्षित छ, कुन ठाउँमा कुन बिल्डिङहरू सुरक्षित वा असुरक्षित छ भन्ने कुराको लेखाजोखा किन नगर्ने? म बालकोटमा बस्छु, तर मलाई थाहा भएसम्म, मैले थाहा पाएसम्म बालकोटमा आजसम्म कुनै पनि सरकारी निकायको उपस्थिति छैन, गएको छैन, कसैले पनि हेरेको छैन। घर चर्किया छन् कि छैनन्, कुन अवस्थामा छ, मान्छेहरू कसरी बसिरहेका छन्, सरकारको दायित्व छैन यहाँनिर, सरकारले आफै हेर्नुपर्छ कि पर्दैन? हो, यहाँनिर यस्तो सूचना चाहिएको छ।
त्यसो त सूचना अधिकारका सन्दर्भमा निर्णायक भूमिका निर्वाह गर्नुपर्ने राष्ट्रिय सूचना आयोगकै पदाधिकारी भन्छन्, यस्तो विपत्तिका बेला राज्यले सूचना प्रवाहमा कन्जुस्याइँ गर्यो। अब पुनर्निर्माणको चरणमा राज्यको भूमिका यस्तै रह्यो भने नागरिक थप पीडामा पर्नेछन्, अवस्था त्रासपूर्ण बन्नेछ।
कतिपय गाउँमा राहतै पुगेको छैन, तर कतिपय ठाउँमा चाहिँ राहत जाँदा जाँदै पनि पाइनँ भनेर फेरि पठाउने अवस्था छ। यो कारण के हो भने सरकारले, राज्यले चाहिँ यो गाविसमा यति पाल गयो, यति खाद्यान्न गयो, यति चाहिँ सुरक्षाकर्मी गयो, यति जस्ता गयो भनेर प्रपर सूचना चाहिँ जनतासम्म नपुर्याउँदा के भयो भने पाइरहेकाले थप पाइरहने स्थिति र उनीहरूको दबाब बढी पर्ने र कतिपय ठाउँमा चाहिँ ग्रामीण भेगका चाहिँ भूकम्प पीडितहरूले चाहिँ त्यो राहतै नपाउने स्थिति, यो चाहिँ यो सूचना प्रपरली नपुग्दाको अर्को। जस्तो प्रधानमन्त्री राहत कोषमा कसरी चाहिँ रकम सङ्कलन हुन्छ, को कोबाट आउँछ, त्यसको खर्च गर्ने चाहिँ विधि के हो, त्यो खर्च गरेर अडिट कहाँ कहाँ हुन्छ, त्यसको लेखा परीक्षणको प्रविधि के हो भनेर प्रपर सार्वजनिक चाहिँ सूचना सार्वजनिक नगरिदिँदा त्यसप्रति नै क्वेसन उठाएर अहिलेसम्म पनि राम्ररी त्यहाँ चाहिँ सङ्कलन हुन नसकेको अवस्था छ।
सूचना अधिकार विज्ञहरूका अनुसार यस्तो विपत्तिका बेला राज्यले सूचना स्वत खुलासा गर्ने प्राथमिकता तोक्नुपर्छ। विपत्तिपछि आइपर्ने कानुनी उपचारको प्रश्नप्रति सरकार जवाबदेही बन्नुपर्छ। लाल पूर्जा, राहदानी, प्रमाणित दस्तावेज, सम्पत्ति विवरण, योग्यताको प्रमाणपत्र, नागरिकता अथवा अरू कानुनी उपचारको प्रश्नमा समयमै नागरिकलाई परामर्श नदिए त्यसले समाजमा अर्को भयावह समस्या भित्र्याउनेछ।
भयावह स्थिति त कहाँ छ भने लिगल इस्युमा छ। मान्छे मर्यो, डकुमेन्टहरू नासिए, त्यो डकुमेन्ट लिन जाने अफिसको पनि बेहाल छ, डकुमेन्ट पाउँदैन, there is no right है। बाबुआमा मरे, अनाथ छन्, स्कुलमा भर्ना भएको थियो, अब स्कुल पढाउने जिम्मेवारी कसले लिने, राज्यले कसरी तिर्ने होइन? अब तिनीहरू सिटिजनसिपदेखि लिएर रिहेबिलिटेसनसम्मको इस्यु।
फ्रिडम फोरम नेपाल र सूचनाको हकका लागि नागरिक अभियान काठमाडौँले आयोजना गरेको भूकम्प पछिका अवसर र चुनौती विषयक छलफलमा सहभागी सूचना अधिकार विज्ञहरूले सरकारको प्रभावकारी उपस्थिति नदेखिएको भन्दै स्थानीय निकायको निर्वाचन नगर्दाको परिणाम अहिले धेरै गुनासो र आक्रोश सोझै सरकारसँग ठोकिन पुगेको अनुभव सुनाए।
परेको बेलामा सञ्चारका यी महत्त्वपूर्ण माध्यमहरू पनि बन्द हुने रहेछन्, तिनीहरू सुचारू हुने रहेनछन् भन्ने कुरा पनि हामीले चाहिँ भोग्यौँ, थोरै समयको लागि भए पनि भोग्यौँ। यस कारण मैले सूचनाको हकलाई कानुन अथवा ऐनले दिएका कुरालाई एकातिर राखेर प्रविधिले दिएका र गर्नुपर्ने कुरालाई पनि महत्त्व दिनुपर्छ। अब।
अहिलेको स्थिति हामी कहाँ पनि चुकेका छौँ भन्दाखेरि स्थानीय निकाय नहुनुमा हामी ठुलो सेटब्याक भएको छौँ। हामीसँग यत्रो राम्रो ठुलो नेटवर्क हुलाक थियो, त्यति बेला चाहिँ सञ्चार मन्त्रालयले हुलाकलाई युज गरेर, हुलाकी भने त यस्तो हो कि एउटा घरको 5जना मान्छे छ कि 2जना मान्छे छ कि 3जना मान्छे छ कि त्यो मान्छे कति कति वर्षको हो भन्ने कुरा त्यो हुलाकीमा सबै इन्फर्मेसन हुन्छ। भनेपछि हामीले हुलाकलाई किन युज गर्न सकेनौँ?
20वटा प्रोएक्टिभली डिस्क्लोजर गर्नुपर्छ सूचना भनेर चाहिँ हाम्रो ऐनमा र अब रेगुलेसनमा त्यो कुरा राखेका छौँ भने त्यसलाई अलिकति डिजास्टर फ्रेन्डली प्रोएक्टिभ डिस्क्लोजरको एङ्गलबाट हेर्नुपर्ने हो कि, किनभने डिजास्टर त रिकरिङ कुरा हो, यो पछि पनि आउन सक्छ।
तर सूचना तथा सञ्चार मन्त्रालयका सहसचिव पुरुषोत्तम तिवारी भन्छन्, राज्यले उपलब्ध साधन र स्रोतले भ्याए अनुसारको सूचना प्रवाह गरिरहेको छ। गृह मन्त्रालय अग्रमोर्चामा देखिए पनि समन्वय र सहजीकरण सबै सरकारी संयन्त्रको परिणाम हो। तर पूर्व तयारी र पूर्वाधार अभावका कारण यस विनाशकारी भूकम्पका बेला राज्य चुकेकै हो। यसले नागरिक र सरकारबीच द्वन्द्व बढाउने काम गरिरहेको छ।
नेपालको सरकारमा त्यो किसिमको प्रिपेयर्डनेस छैन र गृह मन्त्रालयको सहसचिव प्रवक्ता भएर बसिया छ, उसलाई चाहिने इन्फर्मेसन चाहिँ दिने काम चाहिँ हामीले हो। अब यहाँ चाहिँ एउटा आरटिआई सेन्टर भनौँ न, एउटा यो भूकम्प पीडितको एउटा सेन्टरमा चाहिँ को पदाधिकारी राख्ने भन्ने सरकारले अहिलेसम्म निर्णय गरेको छैन।
विपत्तिका बेला सरकारको प्रभावकारी उपस्थिति देखिएन भन्ने गुनासोका सन्दर्भमा प्रधानमन्त्रीको कार्यालयका सूचना अधिकारी देवीप्रसाद थपलियाको भनाइ छ, हामी अहिले टेन्ट तथा अरू नै मन्त्रालयको भवनबाट दैनिक काम गरिरहेका छौँ। सार्वजनिक निकायका संरचनाहरू पनि भूकम्पका कारण भत्किएका छन्। अब सबै मिलेर विपत्तिपछि के गर्ने भन्ने विकल्प तयार पार्नुपर्छ।
अब यो भूकम्प पछाडि सरकारले सोच्ला सायद ती कुराहरू, हाम्रा भवन आचार संहिताको कुराहरू सोच्ला, सरकारी भवनले बनाएका सिंहदरबारभित्रका भवनहरू कतिपय चर्केका अवस्थामा छन् होइन। अब त्यो बिल्डिङको कुरोहरू आउला, इन्फोर्स गर्ने कुरोहरू आउला, अब त्यो गलत डिजाइन गर्ने कारवाही गर्ने कुरो आउला होइन। तर के छ भने यस्तो अवस्थामा चाहिँ सरकारले कामै गर्न सकेको होइन, कामै गर्न सकेको भने त जनताले जुन एक्सपेक्ट गरेको छ त्यो अनुसार काम गरेको छ त हामीले रियलाइज गर्छौँ नि।
नेपालका सन्दर्भमा अहिले आएको भूकम्प 82 वर्ष यताकै सबैभन्दा विनाशकारी हो र यसले पुर्याएको जनधनको क्षतिको विवरण अझै आइसकेको छैन। यस्तो अवस्थामा न राज्यले आफ्ना दैनिक गतिविधि पारदर्शी ढङ्गले सार्वजनिक गर्न सकेको छ, न त नागरिकले राज्य तहबाट प्रशोधित सही सूचना पाइरहेका छन्। यसले नागरिक र सरकारी निकायबीच संवादहीनताको अवस्था पैदा गरिदिएको छ।
सरकार र जनता बीच चाहिँ संवादै सबभन्दा बढी खाँचो हुँदो रहेछ यो बेला, नर्मल टाइममा भन्दा बढी। एकदमै धेरै जनता र सरकारको बिचको संवाद चाहिँ सबैभन्दा भाइब्रेन्ट चाहिँदो रहेछ यस्तो बेला। तर त्यो चाहिँ विभिन्न कारणले कमजोर हुँदो रहेछ, किनभने सबै प्रभाव त परिरहेको हुन्छ, टेलिफोन एकातिर बिग्रिया हुन्छ, सिस्टमहरू अपरेट गरे हुँदैन, मान्छे सबै तर्सेका हुन्छन्, यो सबै छँदैछ। तर यही बेला कसरी बढाउने त?
यही संवादहीनताको अन्त्य र एकद्वार प्रणालीबाट सही सूचना सङ्कलन र सम्प्रेषण गर्नका लागि अहिले विपत्ति लगत्तै केही अभियन्ताहरूले भूकम्प प्रभावित जिल्लामा नमुना सूचना सङ्कलन केन्द्र खोलेका छन्। स्थानीय प्रशासनसँगको समन्वयमा काम गर्ने यस्ता संयन्त्रले निश्चित सूचना सङ्कलन र प्रवाहमा एकरूपता ल्याउने उनीहरूको दावी छ।
अनि हामीले प्रपोज गऱ्यौँ के गर्ने त भन्दाखेरि अब त्यो सूचना केन्द्र चाहिँ अहिले हामीले तिनवटा जिल्लामा हामी राखेका छौँ। एउटा चाहिँ नि सिन्धुपाल्चोक, गोर्खा र नुवाकोट। अनि गोर्खामा हिजोदेखि सुरु भयो, सिन्धुपाल्चोक र नुवाकोटमा आजबाट सुरु भयो। खास हामीले आजदेखि जुन 1 देखि भनेको थियौँ, तर गोर्खामा चाहिँ हिजोदेखि नै उहाँहरूले चाहिँ यही हप्ताबाट सुरु गर्ने भनेर सुरु गरिसक्नु भएको छ। हामीले एकदमै मिनिमम थोरै पैसामा हामीले त्यसरी गरेका छौँ। एकजना स्टाफ राखेका छौँ हामीले, के पनि छैन उहाँहरूलाई दिन कुर्सी टेबल यस्तो के पनि छैन।
तर नेपालको सन्दर्भमा सबैभन्दा राम्रो पूर्वाधार र संयन्त्र भएको हुलाक सेवा विभागका महानिर्देशक द्रोण पोखरेलको दावी छ, अब यस्तो विपत्तिका समयमा हामी क्रियाशील रहन्छौँ। विभिन्न 33 जिल्लामा चलिराखेको सूचना अधिकार कार्यान्वयन चरणको जिम्मेवारी अब विस्तार हुनेछ। विभिन्न 22 जिल्ला हुलाक र 72वटा इलाका हुलाक कार्यालयका भवन ध्वस्त भए पनि हामी हुलाक सेवाप्रति जाएको विश्वास मर्न दिँदैनौँ।
हामी सबै क्राइसिसमै थियौँ। अब अर्को कुरा चाहिँ के हो भने वास्तवमा अब ब्युरोक्रेसीले केही नै गरेन भने जस्तो गरी अब चाहिँ केही साथीहरूले भन्नुभयो, तर गर्न नसकेका होइन, गरेको कुरा हामीले कम्युनिकेट गर्न सकेनौँ के, त्यो चाहिँ प्रब्लम हो।
सोच भयो, त्यो चाहिँ प्रब्लम।
गर्न त यति खटेको हो, वास्तवमा ब्युरोक्रेसी यति खट्यो, त्यो 12 गते भूकम्प आएपछि 2 बजेदेखि नै खटेको खटै छ। म यहाँहरूसित विनम्र अनुरोध के गर्दछु भने अबको आरटीआई यथावत अवस्थामै चल्छ, तर 16 जिल्लामा अहिले हाम्रो चाहिँ पूर्वाधारहरू ध्वस्त भएको छ कार्यालयकै,
17 भन्यो सरकारले अस्ति।
होइन भन त 22 छ, अहिले 14 औपचारिक होइन, 22वटामा धेरै भत्किया छ, त्यसदेखि बाहेक सानातिना छन्। अब तिनीहरूमा चाहिँ हाम्रो चाहिँ प्रोएक्टिभ डिस्क्लोजरहरू हुन सक्दैन।
विपत्तिपछिको पुनर्निर्माणका क्रममा आर्थिक तथा प्रशासनिक चलखेल धेरै हुने हुँदा त्यस्तो अवस्थामा नागरिकहरू बढी चनाखो बन्नुपर्ने सुझाव धेरैको छ। यो विपत्तिको समय हो, प्रक्रियागत सूचना माग्न जाने समय होइन। त्यसैले प्रत्येक सार्वजनिक निकाय आफै नागरिकप्रति जवाबदेही बन्नुपर्छ र आफ्ना हरेक गतिविधिबारे नागरिकलाई थाहा दिनुपर्छ। स्वत सार्वजनिक गर्नुपर्ने सूचना अब प्रत्येक 3 महिनामा होइन, हरेक दिन स्वत खुलासा गर्ने संयन्त्र विकास गर्नुपर्छ। कार्यक्रमका सहभागीहरूले सुझाव दिएका छन्।
हो, सूचनाको हक कुनै पनि बहानामा कुण्ठित हुन नदिन हामी आफै सचेत र सक्रिय रहनुपर्छ, नत्र सूचना लुकाउन बानी परेकाहरू फेरि सलबलाउन सक्छन्, महत्त्वपूर्ण सूचनाहरू नष्ट गर्न सक्छन्। यसले कालान्तरमा ठूलो समस्या पैदा गर्न सक्छ। त्यसैले सूचना माग्नुहोस् र सार्वजनिक निकायलाई सूचना मैत्री बन्न प्रेरित गर्नुहोस्। तपाई हामीले सूचना माग्ने र सूचनाको महत्त्व बुझाउने अभियान चलाउन सक्यौँ भने यसले मुलुकमा सुशासन कायम गराउँछ र सार्वजनिक निकायका हरेक गतिविधि जनताप्रति जवाबदेही बन्नेछन्। त्यसैले त पश्चिम नेपालमा अभियन्ताहरूले सबै सार्वजनिक निकायलाई सूचना मैत्री बनाउनकै लागि सूचना माग्ने अभियान चलाइराखेका छन्।
पश्चिम नेपालमा आएको सूचना अधिकार जागरणका कारण आफ्नो सूचनाको हक प्रयोग गर्दै सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाको कार्यालयमा समेत सूचना माग गर्ने र त्यसलाई सार्वजनिक गर्ने क्रम सुरु भएको छ। सूचनाको हक सम्बन्धी कानून अनुसार सेवाग्राहीलाई सरकारी कार्यालयका काम कारबाही प्रचलित कानून अनुसार छन् या छैनन् भन्ने विषयमा आधिकारिक जानकारी लिन पनि सहज भएको छ। असल शासनको क्षेत्रमा क्रियाशील बागेश्वरी असल शासन क्लब नेपालगञ्जले विगत 3 वर्षको अवधिमा बाँकेका 59वटा सरकारी कार्यालय र 3वटा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थासँग सार्वजनिक सरोकारको सूचना माग गरेको छ। क्लबले सरकारी कार्यालयबाट माग गरेको सूचनालाई प्रमाणको रूपमा राखेर ती कार्यालयलाई जवाफदेही बनाउन सूचना अभियन्ता कानून व्यवसायीले पुनरावेदन अदालत नेपालगञ्जमा मुद्दा समेत दायर गर्ने गरेका छन्। नेपालमा सूचनाको हक सम्बन्धी कानून लागू भएको लामो समय बितिसक्दा पनि धेरै सरकारी कार्यालय अझै सूचना मैत्री बन्न नसकेकाले यसरी कानूनी उपचारको बाटो खोज्नु परेको अभियन्ताहरू बताउँछन्। उनीहरूका अनुसार कतिपय सरकारी कार्यालय अझै सूचना दिन आनाकानी गर्छन्। सूचना दिए पनि नियतवश अपूर्ण र अधुरो सूचना दिन्छन्।
विभिन्न सरकारी कार्यालयहरूसँग सूचना माग्दा सूचना धेरैजसो सरकारी कार्यालयहरूले सूचना दिन त्यति सहज ढङ्गले सूचना दिएको हामी पाउँदैनौँ र मागेको सूचना हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। तर केही सरकारी कार्यालयहरू छन् जसले सहज ढङ्गले हामीले मागे बमोजिमको सूचना र समयभन्दा 15 दिनको समयको त कुरै छोड्नु, निवेदन दर्ता भएको पछिल्लो दिन नै सूचना दिने सरकारी कार्यालयहरू पनि छन्। सूचना दिन असाध्यै आनाकानी गर्ने भनेको स्थानीय निकाय, जिल्ला विकास समिति, नेपाल उपमहानगरपालिका सूचना मैत्री छैनन् र जिल्लाकै सबै कार्यालयहरूलाई मोनिटरिङ गर्ने र नियमन गर्ने कार्यालय जिल्ला प्रशासन कार्यालय सूचना दिँदैन।
अभियन्ता शाहका अनुसार सूचनाको हक सम्बन्धी सार्वजनिक प्रसारण सामग्री एवं नियमित प्रशिक्षणको प्रभाव बिस्तारै अहिले सार्वजनिक निकायहरू सूचनाको हक सम्बन्धी कानूनी व्यवस्था अनुसार चल्न पनि थालेका छन्। मागे अनुसारको सूचना तत्कालै उपलब्ध गराउने अभ्यास पनि सुरु भएको छ। नेपालगञ्ज स्थित वाणिज्य कार्यालय र नेपाल विद्युत प्राधिकरणले सहज रूपमा तत्कालै सूचना उपलब्ध गराएको उनीहरूको अनुभव छ। तर नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसले मागे अनुसारको सूचना अझै उपलब्ध गराएको छैन। त्यसैगरी सूचना माग गरिएका 3वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामध्ये एक्सन एड नेपालगञ्जले पूर्ण सूचना उपलब्ध गराएको छ भने केयर नेपालले तलब भत्ता सम्बन्धी सूचना उपलब्ध गराउन आनाकानी गरिरहेको छ। पश्चिम नेपालमा विभिन्न परियोजना चलाइराखेको गैर सरकारी संस्था जीआईजेडले त कुनै पनि सूचना अझै उपलब्ध गराएको छैन। बाँकेका सूचना अधिकार अभियन्ताहरूको अनुभव छ, जिल्लाका सरकारी कार्यालयको काम कारबाही अनुगमन गर्ने र सुशासन तथा जवाबदेही बनाउने प्रमुख जिम्मेवारी पाएको जिल्ला प्रशासन कार्यालय बाँकेले समेत अझै सूचना मागकर्तालाई पूर्ण रूपमा सूचना दिन आनाकानी गर्ने गरेको छ। त्यसैगरी जिल्ला विकास समिति बाँके, नेपालगञ्ज उपमहानगरपालिका लगायत स्थानीय निकाय पनि सूचना मैत्री बन्न अझै सकेका छैनन्। अहिले हामी विपत्तिमा छौँ। सिङ्गो मुलुक विपत्तिसँग जुधिराखेको छ। विभिन्न कारणले राजनीतिक संक्रमण लम्बिरहेको छ र संक्रमणकालीन राजनीतिका बीचमा अहिले आइपरेको यस्तो विपत्तिमा राज्यका संयन्त्रको प्रभावकारी उपस्थिति नदेखिन सक्छ। त्यसैले राज्यका सेवा, सुविधा र राहत तथा पुनर्वासका योजनाबारे अहिले नागरिकहरूमा अन्यल विद्यमान छ। यस्तो विपत्तिका बेला नागरिकले सही तथा आधिकारिक सूचना कसरी कहाँबाट पाउने त? तपाई पनि जानिराख्नुहोस्।
अहिले जुन विपद आछ यस्तो बेलामा हामीले जे जति सामग्रीहरू छ सरकारबाटै हो लिने, जे भए पनि एकद्वारबाट आउने हो, गाविस मार्फत दिने भनेको छ। त्योभन्दा माथिल्लो निकाय भनेको जिल्ला विपद व्यवस्थापन समिति भनेको सिडिओको हो, त्यसपछि केन्द्रीय गृह मन्त्रालय हो। र हामीले नपाएको चिजलाई खोजी खोजी लिनुपर्छ, लिएर आफ्नो र अरूलाई पनि भन्नुपर्छ, दोहोऱ्याएर लिनु हुँदैन। यो बेलामा हामीले अरूलाई पनि सूचना दियौँ ताकि यहाँ यस्तो भएको छ, कतिपय कुराहरू थाहा पनि छैन। यो चाहिँ अहिलेको हाम्रो कर्तव्य हो र सरकारसँग नै हामीले आफ्ना कुराहरू सामग्री उपलब्ध गराउने हो र उसैसँग लिने हो र भोलिको पुनर्निर्माणमा पुनर्वासमा पनि हामीले सरकारसँग नै त्यसको व्यवस्थापन गराउने हो।
सामान्य अवस्थामा होस् अथवा विपत्तिका बेलामा जनताले सुशासनको अनुभूति गर्न पाउनुपर्छ। सार्वजनिक निकायहरू नागरिकको सूचना अधिकारप्रति जवाफदेही बन्नै पर्छ, किनकि नागरिकले म अहिले विपत्तिमा परेको छु, म राज्यलाई कर तिर्दिन्न कहिल्यै भनेका छैनन्। त्यसैले नागरिकप्रति राज्यका र सार्वजनिक निकायका गतिविधिहरू सधैँ जवाफदेही बन्नुको विकल्प छैन।
यस्तो अवस्थामा तपाईले पनि आफ्नो सूचना अधिकार प्रयोग गर्दै ती निकायलाई खबरदारी गर्नुपर्छ। सूचनाको हक तपाईलाई न्याय, समानता र अवसरको नजिक पुर्याउने एउटा गतिलो अस्त्र हो। अब लागौं सूचना अधिकार केन्द्र कोटेश्वरतर्फ।
सूचना अधिकार केन्द्र कोटेश्वरबाट पछिल्लो 20 दिनको अवधिमा 202 जनाले आफ्नो सूचना अधिकारबारे सेवा लिएका छन्। केन्द्रले जेठ 1 देखि 20 गतेसम्म 6वटा निवेदन, 11वटा उजुरी र 1वटा पुनरावेदन लेखनमा सहयोग गरेको जनाएको छ। 20 दिनको अवधिमा फोनबाट 160 जनाले आफ्नो सूचना अधिकारबारे परामर्श लिएका छन् भने 6 जनालाई इमेल मार्फत निवेदन, उजुरी र पुनरावेदन सम्बन्धी समस्यामा केन्द्रले सघाएको छ। 20 दिनको अवधिमा कार्यालयमै आएर सूचना अधिकारबारे जिज्ञासा राख्नेको संख्या 19 जना रहेको सूचना अधिकार केन्द्र कोटेश्वरले जनाएको छ।
विश्वव्यापी समस्या बनिरहेको भ्रष्टाचार उन्मूलन र सुशासनको एजेन्डा संस्थागत गर्नका लागि पनि सूचना अधिकार प्रयोगमा नागरिक सचेत बन्नुपर्छ, राज्य जवाबदेही बन्नुपर्छ र सार्वजनिक निकायहरू पारदर्शिताको अभ्यासमा उत्रनै पर्छ। किनकि सूचना शक्ति हो र सूचना अधिकार अभियानले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउँछ। 1.5 दशकसम्म स्थानीय निकायको चुनाव हुन नसकेको अवस्थामा तल्लो तहका नागरिकलाई पारदर्शी र जवाबदेहिताको अनुभूति दिलाउन पनि अहिले सूचनाको हकको सम्मान एक मात्र आधार बन्न सक्छ। अब साता संक्षेप।
युवा सरोकार अभियान 12ले सूचनाको हकका लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोगसँगको सहकार्यमा यही साता मकवानपुरको हेटौँडामा सूचनाको हकका अभियन्ताको भेलासँगै सूचना अधिकार सञ्जाल मकवानपुर गठन गरेको छ। कुमार अधिकारीको संयोजनमा गठन भएको 11 सदस्यीय सञ्जालले मकवानपुरमा जिल्ला स्तरीय सूचना अधिकार अभियान सञ्चालन गर्ने युवा सरोकार अभियान 12 का अध्यक्ष सन्तोष पाण्डेले बताउनुभयो। सञ्जालले सार्वजनिक निकायलाई पारदर्शी बनाउन सूचना माग अभियान चलाउने र सार्वजनिक निकायका पदाधिकारीलाई सूचनाको हकको ऐनको प्रावधानबारे सुसूचित गराउने सञ्जालका संयोजक अधिकारीले प्रतिबद्धता जनाउनु भएको छ।
सूचना अधिकार केन्द्र सुनसरीले यही साता स्थानीय गणतन्त्र चोकमा महिलाहरूलाई सूचनाको हक सम्बन्धी जानकारी एवं अभिमुखीकरण कार्यक्रम गरेको छ। कार्यक्रमका सहजकर्ता विष्णु चौलागाई तथा दिपेन्द्र श्रेष्ठले सो अवसरमा महिलालाई सार्वजनिक निकायको भूमिका र ती निकायसँग सूचना माग गर्ने तरिका सिकाएको सूचना अधिकार केन्द्र सुनसरीका अध्यक्ष विकास आचार्यले जानकारी दिनुभयो। कार्यक्रममा 25 जना महिलाले भाग लिएका थिए।
थाहा पाउने नागरिकको अधिकार सुनिश्चित गराउन नेपालमा लामो सङ्घर्ष भएको छ। तर पनि अन्तरिम संविधान 2063 को धारा 27 मा व्यवस्था भएको सूचनाको हक प्रयोगका सन्दर्भमा भने अझै सुखद अभ्यास हुन सकेको छैन। त्यसैले सार्वजनिक निकायलाई पारदर्शी र जवाबदेही बनाउनका लागि सूचना अधिकार प्रयोग गर्नै पर्छ। यदि यो आफ्नो मौलिक हक प्रयोग गर्दा कुनै समस्या आइपरेमा तपाई हामीलाई सम्झनुहोस्। फ्रिडम फोरमको पोस्ट बक्स नम्बर 24292 थापाथली काठमाडौँमा पत्र पठाउनुहोस् अथवा 01 42 26 099मा हामीलाई फ्याक्स गर्नुहोस्। तपाई फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 01 410 20 30 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा rtisupport@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 70000मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा गएर आरटीआई सेन्टर टाइप गर्नुहोस् र समस्या लेखेर 4555मा सेन्ड गर्नुहोस्। हामी तपाईँको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त, आजको कार्यक्रमको समय सकियो। अर्को साता तपाईँ हाम्रो भेट हुने नै छ। याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।